नेपाली नागरिकहरूलाई अनागरिक बनाएर कालो सूची, आवासको हक खोसेर कालो सूची बनाउने 1,90,000 नेपालीहरू दैनिक रूपमा हामीसँग 2,000 नेपाली जोडिएका छन्। त्यो बचाउने अभियानमा यो नागरिक अभियान लागिरहेको छ, यो एउटा विचार लागिरहेको छ। हामी विद्रोहमा छौँ, यो पनि एउटा विद्रोह हो। दुर्गाज्यूले हिजो थुप्रै लडाइँ भए, त्यो लडाइँमा को को लडे थाहा छैन, तर आज जहाँ अन्याय भयो, जहाँ अत्याचार भयो, त्यही लड्न सिकाउनु भएको छ, त्यही विद्रोह गर्न सिकाउनु भएको छ। तपाईँहरूको लागि हामी बोलिदिएर मात्र क्रान्ति हुँदैन। तपाईँहरूलाई जहाँ अन्याय हुन्छ, जहाँ अत्याचार हुन्छ, त्यहाँ क्रान्ति गर्नुहोस्, त्यही विद्रोह सिकाउँदै हिँडेको छ यो अभियानले। हामी यो पोखरामा आइरहँदाखेरि, पूर्वको मेचीदेखि यहाँ पोखरामा आइरहँदाखेरि मेचीमा बग्ने पीडितका आँसु र यो पोखरामा बग्ने पीडितका आँसुमा फरक पाएनौँ। अहिले यहाँ लेक साइड जाँदाखेरि थुप्रै होटलहरूमा ब्याङ्कहरूले अहिले गार्ड खडाइरहेको छ, ब्याङ्कहरूले ताला लगाइरहेको छ। अहिले राष्ट्र ब्याङ्कको नीति विपरीत, नियम विपरीत। म ब्याङ्कहरूलाई के खबरदार गर्न चाहन्छु भने, यदि तिमीहरूले त्यो गार्ड आजैबाट ती लिलाम भएका घरहरूमा गार्डहरू हटाएनौ भने ती गार्डहरूको हिसाब किताब हुनेछ। त्यहाँ चौकीदार गर्ने चौकीदारहरू आजैबाट ती घर छोडेर जानु होला। आज वडा अध्यक्ष 2074 स्थानीय ऐन विपरीत वडा अध्यक्षहरूले सम्बन्धित व्यक्तिको उपस्थित बिना 4 किला दिन मिल्दैन, तर ब्याङ्कको म्यानेजर र वडा अध्यक्षले 2-4 हजार खाएकै भरमा आज नेपाली नागरिकहरूलाई 10 करोडको सम्पत्ति आज ती भ्यालुएसन गर्ने इन्जिनियरले घटाएर 5 करोडमा लिलाम गर्दैछ। त्यस कारणले हामीले अब ती इन्जिनियरहरू पनि सतर्क रहनुहोला। अब यो अभियानले तपाईँहरूको कलम होइन, यदि 10 करोडको सम्पत्ति घटाएर 5 करोडमा यी नेपाली नागरिकलाई लिलाम गर्नुहुन्छ भने तपाईँको हात भाँच्ने यो अभियानले चलाउँछ देशैभरि। त्यस कारणले ती वडा अध्यक्षहरू पनि सतर्क रहनुहोला र ब्याङ्कका म्यानेजरहरू तपाईँहरूको नि बालबच्चा होला। तपाईँहरूले आज मिलोमतमा एउटा ऋण खाएको, प्रोजेक्टको लागि ऋण खाएको नेपाली जनतालाई आवासको हक र उपभोक्ताको हक खोसेर तपाईँहरूले रातारात ती ऋणीहरूलाई सम्बन्धित व्यक्तिलाई थाहा नदिकन जुन लिलाम प्रक्रियामा आज घर जग्गा लिलाम गरिदिनु भएको छ, तपाईँहरू कालो सिसाभित्र बस्ने भनेको 10 बजेदेखि 4 बजेसम्म हो। त्यति तपाईँहरू बाहिर आउनुभयो भने, तपाईँले मिलोमतमा नेपाली जनतालाई घरबार बिन बनाउनु भयो भने तपाईँहरूलाई पनि हामीले के कारवाही गर्ने, यो अभियान तयारीमा रहेको छ। हामी विद्रोहको तयारीमा छौँ। तपाईँहरू सबै अभियन्ताहरू यो विद्रोहको तयारीमा एउटा अनुशासित सिपाही बनेर दुर्गा प्रसाईजीको नेतृत्वमा हुने आन्दोलनमा सरिक हुनको लागि तयार रहनुहोस्। तपाईँहरूको जति पनि जिन्दगी छ, तपाईँहरूले आज यहाँ थुप्रै व्यापारीहरूलाई भेटौँ, तपाईँहरू व्यापारी होइन, नेपालीको करदाता, मारवाडीको गोठालो हो। तपाईँहरूसँग अब दुईटा विकल्प छ, यो अभियानमा जोडिने अथवा आफ्नै सिलिङ फ्यानमा झुनेर मर्ने। तपाईँहरू सोच्नुहोस् अब के गर्ने। अब बाँच्नको लागि यो अभियानमा जोडिनुहुन्छ कि तपाईँहरू यहाँ अन्याय र अत्याचार सहेर विभिन्न उस त्यो ब्याङ्कका तपाईँको पीडामा रहेर झुन्डेर मर्नुहुन्छ? तपाईँहरू सोच्नुहोस्। हामी अब तपाईँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू बाँच्नु भएको छ, तपाईँहरूको जिन्दगी लिलाम भएको होइन, जो लड्छ त्यो उठ्छ। तपाईँहरूको जिन्दगी बाँचेको छ, त्यो लडाइँको लागि हामीले छिट्टै घोषणा गर्दैछौँ। त्यो लडाइँमा सरिक हुनको लागि तपाईँहरू तमतमा रहँदै एउटा अनुशासित, सङ्गठित, इमान्दार र एउटा नीतिमा कटिबद्ध भएर तपाईँहरू लामबद्ध लाग्नको लागि हार्दिक अनुरोध गर्दै मेरो भनाइ यही अन्त गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद यो सम्बोधनका लागि आदरणीय प्रेम थापा मगरज्यू। अब यस पछाडि आफ्नो छोटो सम्बोधन र ऐक्यबद्धता समेत यो कार्यक्रममा राखिदिनु हुन, समयको पाबन्दीलाई बुझिदिनु हुन र हामीले फेरि वक्ताहरू छोट्याउने छोट्याउने पनि भनिराखेका छौँ। मञ्चमा हेर्दा फेरि यस्तो छ, कुनै पनि वक्तालाई छोड्न मिल्ने अवस्थै छैन। यत्तिका दिग्गज व्यक्तित्वहरूबाट अलिअलि पनि सुन्न पाइएन भने रमाइलो पनि भएन। मैले आसन ग्रहणको कार्यक्रममा जोड्छु आदरणीय गुरु प्रकाश भुजेलज्यू, यहाँलाई आसन ग्रहणका लागि हार्दिक र विनम्र आग्रह गर्दै कार्यक्रममा स्वागत पनि गर्छु र छोटो सम्बोधन, छोटो भनाइ सहित कार्यक्रमलाई शुभकामना मन्तव्य राखिदिनु हुन वरिष्ठ कलाकार आदरणीय सन्तोष पन्तज्यूलाई म हार्दिक र विनम्र आग्रह गर्दछु।
ओ सन्तोष बुढो, राम्ररी भन है फेरि चिप्लेर जाला।
नमस्कार। यस सभाका अध्यक्षज्यू तथा यहाँ उपस्थित सम्पूर्ण राष्ट्रप्रेमी राष्ट्रवादी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सबैलाई मेरो एकमुष्ट अभिनन्दन छ।
ठिक छ।
यही आउनुपर्छ।
अलि यता बिचमा आयो नि भने हुन्छ के?
अब मलाई भाषण सासण त गर्न आउँदैन, हेर्नु म भाषण गर्ने मान्छे होइन, किन भाषण गर्ने गफाडीहरूले देशलाई झुक्क्याउनुसम्म झुक्क्याए।
ठिकै छ। त्यो गफाडीले देश बिगार्यो, गफाडीले देश बिगार्यो के?
अब त्यो गफको पछि हामी लाग्दैनौँ। आज म यो देशको हामीले धेरै कहिले एमालेको पछि लाग्यौँ, कहिले माओवादीको पछि लाग्यौँ, कङ्ग्रेसको पछि लाग्यौँ। आज एउटा विद्वान मान्छेको पछि लाएर आएको छु म यहाँ, जगमान गुरुङज्यूको। उहाँ इतिहासविद, संस्कृतविद, उहाँको नेतृत्वमा गयो भने यो देशले के पाउँछ भन्ने विश्वास लिएर उहाँको पछि लाएर आएको हुँ।
ए एकदम ठिक छ।
यही पोखराको विद्वान मान्छे, तर पोखराको मान्छेले त्यति साथ दिएको देखिनँ मैले।
यत्रो मान्छे छ त।
यति मान्छे हो, यति मान्छेले पुग्दैन। एउटा कुरा, यो देश यस्तै विद्वानहरू र राजा र प्रजा मिलेर बनेको देश हो नेपाल। र आज आएर राजालाई अवज्ञाएर यी नेताहरूले भनाउँदाहरूले मात्र यिनीहरू शासन गर्ने। अब हामी सबै मिलेर राजा ल्याउनु पर्छ। म भन्छु जय देश, भन्नुहोस् जय नरेश, जय देश, जय देश। धन्यवाद।
धेरै धेरै धन्यवाद। छोटो मिठो ट्याक्क चटनी जस्तो बडा गजबको सम्बोधन राखेर जानुभएको छ वरिष्ठ कलाकार सन्तोष पन्तज्यू।
पदिनाको चटनी
यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो अभियानमा यहाँलाई देख्न पाउँदा हामी असाध्यै गौरवान्वित भएका छौँ भन्ने खुसीको कुरा पनि यहाँका बीचमा राख्दै अब यस पछाडि यो कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनका निमित्त स्वतन्त्र राजनीतिक विश्लेषक समेत रहनुभएका आदरणीय बालकृष्ण नेउपानेज्यूलाई म हार्दिक र विनम्र आग्रह गर्दछु।
एकदमै सन्तोष बुढो।
जाडो बन्न बन्न लागेको छ, जति ताली बजायो त्यति जिउ तात्छ। ताली बजाएर स्वागत गरिदिनुका लागि यहाँहरूलाई हार्दिक र विनम्र आग्रह छ। बालकृष्णजी यहाँ हुनुहुन्न भन्ने थाहा पाएको छु। अब यस पछाडि यस कार्यक्रममा सम्बोधन गरिदिनुका लागि कसैले कानुनको प्रयोग गरेर कोही गरिबलाई फसाउन खोज्यो, निर्दोषलाई फसाउन खोज्यो, पैसाको कुरा नगर्ने एउटा त्यस्तो अधिवक्ता, कसले के भन्छ भनेर बोल्न नडराउने एउटा त्यस्तो अधिवक्ता, यो देश कस्तो बनाउनु पर्छ भनेर स्पष्ट भिजन दिन सक्ने एउटा त्यस्तो स्पष्ट वक्ता आदरणीय व्यक्तित्व अधिवक्ता स्वागत नेपालज्यूलाई म यो कार्यक्रमलाई सम्बोधन गरिदिनुका लागि हार्दिक र विनम्र आग्रह गर्दछु।
धन्यवाद भुवनजी। आदरणीय डाक्टर जगमान गुरुङज्यू, हामी सबैको नेतृत्व, यस महाअभियानका संस्थापक अध्यक्ष साहसिक व्यक्तित्व दुर्गा प्रसाईज्यू, मेरो गुरु वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठज्यू, सम्पूर्ण मञ्चासीन अग्रज विद्वत व्यक्तित्वहरू, अत्यन्त छोटकरीमा निवेदन गर्छु यो वातावरणलाई दृष्टिगत गर्दै कि हामी त्यस्तो भूमिमा उभिएका छौँ जहाँबाट यो नेपालको एकीकरणका दुईवटा पाटाहरू सुरु भए। भौगोलिक एकीकरण यही गण्डकी अञ्चलबाट सुरु भएको थियो, पृथ्वीनारायण शाहबाट, गोर्खाबाट भने भाषिक एकीकरण सुरु भएको थियो। भावनात्मक र भाषिक ऐक्यतामा सूत्रबद्ध गर्नुहुने भानुभक्त आचार्यज्यू यही गण्डकी अञ्चलबाट नेपाललाई एकीकृत रूपमा अहिलेसम्मको स्थितिमा ल्याउनु भएको हो। म सबैभन्दा पहिला सुरक्षाकर्मी साथीहरूलाई सम्बोधन गर्न चाहन्छु। विनम्रतापूर्वक म सशस्त्र प्रहरीका साथीहरू पनि देखिरहेको छु। तपाईले लगाउनु गर्नुभएको जुत्ता 5 वर्षमा नेपाल सरकारले तपाईलाई एक जोर दिन्छ प्रहरी साथीहरू। हाम्रा नेताका जुत्ता र घडीहरू तपाईँ हेर्नुहोस्, तपाईँ सडकमा आएर जति बेला पनि हावा हुरी धुलो धुवामा खटिनुहुन्छ अनि तपाईको त्यो च्यातिएको जुत्ता सिलाउन पनि तपाईले आफ्नै गोजीको पैसा खर्च गर्नुपर्छ। तपाईलाई हामी यो स्थितिबाट मुक्त गराउन चाहन्छौँ र यो व्यवस्था ढाल्न चाहन्छौँ। यसैले अब हुने व्यवस्था ढाल्ने जो आन्दोलन हुनेछ त्यसमा नेपाल प्रहरीले अबको गोली र लाठी जनताको टाउकामा होइन, यो व्यवस्थाका नेताहरूतर्फ बजाउनेछ। म विश्वास गर्छु, म सलाम गर्छु तपाईँ सुरक्षाकर्मी साथीहरू। म विश्वस्त छु, कि यी राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरूलाई स्यालुट हानिरहेका सुरक्षाकर्मीहरूले अब हान्नेछ छातीमा नेपाली जनताको तर्फबाट राष्ट्रभक्तिको, देशभक्तिको अर्कै सलामी, त्यो सलामी अर्कै हुनेछ र नेपाललाई परलोकतन्त्रको पन्जाबाट मुक्त गराउनेछ। म पर्खिरहेछु त्यो दिन, म पर्खिरहेछु त्यो दिन। यो कविता हो। म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा सैनिकले आफूले स्यालुट हानिरहेको नेतालाई गोली हान्नेछ छातीमा। म पर्खिरहेछु त्यो दिन जुन दिन एउटा ड्राइभरले मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति सहितको गाडी सोझै लगेर हालिदिनेछ कर्णालीमा र भन्नेछ, जसले सधैँभरि जाकिदियो भड्कालामा देशैलाई, कति चलाउने हो गाडीमा सधैँभरि यसैलाई। म पर्खिरहनेछु त्यो दिन, म पर्खिरहेको छु त्यो दिन जुन दिन एउटा न्यायाधीशको अर्दलीले आँखा झुकाई झुकाई सेकुवा पोलेर खुवाइरहेको आफ्नो न्यायाधीशलाई, जसले बालुवाटारको जमिन खाने नेतालाई छोडिदियो र कर्मचारीलाई जेल पठाइदियो, यस्ता न्यायाधीशको आँखामा सेकुवा पोलिरहेका राता ताता झिरहरूले घोचिदिनेछ न्यायाधीशको आँखामा, घोचिदिनेछ ती न्यायाधीशको आँखामा र भन्नेछ, फैसला त आँखामा पट्टी बाँधेर पो गर्नुपर्छ। हामी खोलिदिनेछौँ पट्टी न्यायकर्मीहरू, वकिलहरू, त्यसै उभिएका छैनौँ। श्री 5 बडा महाराजा अधिराजको एउटा पहल कदमीबाट एकीकृत यो नेपाललाई एमसीसीमा नेपाल आमालाई बेचेर नेपाल आमाको विदेशीबाट बलात्कार गराएर मासु भात खानेहरूलाई निकाला गर्नेछौँ यो देशबाट। निर्णायक आन्दोलन सुरु हुँदैछ। मलाई विश्वास छ अब हुने आन्दोलनमा नेपाली सेनाको हतियार फर्किनेछ उतैतिर, नेपाली सेनाले गोली चलाउने छैन। तपाईँ ढुक्क हुनुहोस् आदरणीय जनसमुदाय। यो विश्वास मैले यसै लिएको छैन। भन्छन् कतिपयले प्रतिगमनतर्फ फेरि पनि मुलुकलाई लान खोजिँदैछ। म विनम्रतापूर्वक निवेदन गर्छु आदरणीय हाम्रो डाक्टर जगमान गुरुङज्यू, जो हामी सबैको शिर हुनुहुन्छ, उहाँको यो उपस्थिति साँच्चै अर्थपूर्ण छ। अहिले विभिन्न धारा र सिराहरूबाट, विभिन्न स्थानबाट विभिन्न आन्दोलनहरू भइरहेका छन्। म यो मञ्चबाट राष्ट्रियताको, एकताको आन्दोलनमा पार्टीको झन्डा बोकेर पनि गरिरहेका केही आन्दोलनहरू छन्। म विनम्रतापूर्वक निवेदन गर्छु कि ती आन्दोलनहरूमा तपाईँले बोक्नुभएका पार्टीका झन्डाहरू छोडिदिनुहोस्। राजेन्द्र लिङ्गदेनज्यू, पार्टीको झन्डा हटाइदिनुहोस्, यसलाई जनताको आन्दोलन बनाउनुहोस्, अनि मात्रै नागरिकहरू त्यहाँ उपस्थित हुनेछन्। एकीकृत रूपमा यसलाई हामीले लैजान पर्ने जरुरी छ। मार्क्सवादीहरू, लेनिनवादीहरू, माओवादीहरू भनिरहेका छन् कि मुलुकलाई लोकतन्त्रबाट, समानुपातिकताबाट, वाक स्वतन्त्रताबाट फेरि प्रतिगमनतर्फ लान खोजिँदैछ। म निवेदन गर्छु, जर्मनीमा जन्मिएको जर्मनीको मार्क्सको नामबाट खुलेको मार्क्सवादी नेपालको वाद हुन सक्छ? सक्दैन, त्यो जर्मनीको हो। रसियाको लेनिनको नामबाट खुलेको लेनिनवादी नेपाल र नेपालीको वादवादी हुन सक्दैन, त्यो रसियाको हो। चाइनाको माओको नामबाट खुलेको माओवादी नेपाल र नेपालीको हुन सक्दैन। हामीलाई नेपालको वाद चाहिएको छ, नेपालवाद चाहिएको छ। यहाँ कोही नेता हुने नसोचे हुन्छ, हामी सबैको नेता महाराजाधिराज सरकार हुनुहुन्छ, हाम्रो नेता त्यहाँ हुनुहुन्छ। तर पनि सबैलाई एकतामा बुन्ने, एकतामा उन्ने नेतृत्व अहिले यहाँ दुर्गा प्रसाईज्यूले गरिरहनु भएको छ, सलाम छ। म विनम्रतापूर्वक फेरि पनि निवेदन गर्छु कि यहाँ अघि भन्दै हुनुहुन्थ्यो एकजनाले कि दुर्गा प्रसाईज्यूले अश्लील बोल्नुहुन्छ कहिले काहीँ भनेर। दुर्गा प्रसाईज्यूले अलि कम पढ्नु भएको छ, 8 मात्रै यसो पनि भन्नुहुन्छ। मलाई सोध्नु भएको थियो, मैले जवाफ दिएको थिएँ तपाईँको केपी ओली पनि 8 पढेको रहेछ त। मैले भनेको थिएँ तपाईँको रवि लामिछाने पनि 8 पढेको रहेछ त। मैले भनेको थिएँ दुर्गा प्रसाईज्यू 8 पढ्नु भएको छ भने 8 पढे मध्येको देशभक्तिको पीएचडी दुर्गा प्रसाई हो, राष्ट्रियताको पीएचडी दुर्गा प्रसाई हो। डाक्टर जगमान गुरुङज्यू यहाँ हुनुहुन्छ। संसारको सबभन्दा पहिला एक कक्षा पास गर्ने मान्छेको जाँचको कपी कति पढ्नेले काटेको थियो, एक पनि नपढ्नेले काटेको थियो। पहिलो पीएचडी को गाइड नन पीएचडी थियो, तर पीएचडी वालाहरूले एमसीसी बुझेको देखियो नि। कति पढेका रहेछन् तिनले। हामीले भनेका थियौँ उसले जुन बेला मन लाग्यो त्यो बेला अन्त्य गर्न सक्छ।